पैसा त लिनुपर्छ नि। पैसा लिनुपर्छ। कस्तो छोडेर आउनुभएको त नि अनि? अनि फेरि
मेरो एउटा दिदी, अनि त्यो पछि मेरो दाइ, अनि म, अनि मेरो भाइ, हामी यति राम्रो फ्यामिली थियो भाइ। तर भाइले एकदम छोटो उमेरमा नै त्यस्तो भयो, हामीले एकदमै सम्झिन्छ।
पैसा माग्यो भनेर रोको हो? हँ? पैसा माग्यो भनेर रोको हो? हँ? यो यस्तो के? यो बजे, यस्तो नि गरौँ न, चस। यता, यता, चस।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म छु यति बेला मार्फा थकाली भाइ स्टेसन है, टक्क। यो चाहिँ मेरो अर्को रेस्टुरेन्ट हो, एउटा चाहिँ छ गैरापाटनमा। मनसँग मन जोड्नको लागि हामी अब यहाँबाट जाँदैछौँ स्याङ्जा फेदी खोला। फेदी खोलासँगको मेरो पुरानो सम्बन्ध छ। मेरो एकदम मिल्ने साथीहरू माइला, सञ्जय होइन, फेदी खोलाको, अनि हिता होइन, थुप्रै शिला बहिनी होइन, फेदी खोलासँगको एकदम राम्रो सम्बन्ध छ। 57 सालमा हामी म्याक्सिमम् जान्थ्यौँ फेदी खोला है, साथीको घरमा। एकदम रमाइलो त्यो मुमेन्ट्स छ फेदी खोलासँग र हामी फेदी खोला जाँदैछौँ योपालि मनसँग मन जोड्नको लागि। फेदी खोलामा चाहिँ फर्स्ट टाइम हो, स्याङ्जा चाहिँ हामीले थुप्रै नै सरप्राइजहरू गरिसकेको नै छौँ। अनि यो सरप्राइजको लागि विशेष धन्यवाद हाम्रो देवी गुरुङ दिदीलाई, जो युकेमा हुनुहुन्छ। उहाँको मैले आमाको बर्थडे सरप्राइज गरेको थिएँ आश्रममा गएर अनि घरमा पनि। अनि त्यसपछि फेरि उहाँकै माध्यमबाट अस्ति भर्खर मदर्स डेमा एउटा सरप्राइज आयो पुइमेमा, त्यो गऱ्यौँ। अनि देवी दिदीकै माध्यमबाट यो थर्ड सरप्राइज रहेको छ फेदी खोलामा। यो सरप्राइज चाहिँ अलिकति फरक किसिमको छ, कङ्ग्रेचुलेसनवाला। अनि देवी दिदीलाई चाहिँ मनबाट धेरै धेरै धन्यवाद, यो तेस्रो पटकको विश्वासको लागि मलाई है। अनि देवी दिदीलाई अर्को धन्यवाद पनि, उहाँले आउँदाखेरि मलाई गिफ्ट लिएर आइदिनु भएको थियो युकेबाट, अनि मलाई घरमै लिन बोलाउनु भयो, म गएँ, त्यो गिफ्टको लागि पनि धेरै धेरै धन्यवाद देवी दिदी। अनि यो सरप्राइज चाहिँ युकेबाट नै हाम्रो मेरिसा बहिनी होइन, अनि उहाँको छोरी नातिनी उहाँहरूको होइन, उसले चाहिँ अब ब्याचलर ग्रेजुएट भएको खुसियालीमा यो सरप्राइज पठाउनु भएको छ। लड्डु पनि रहेको छ, 1 लाखको पैसाको बुके, पैसाको बक्स रहेको छ होइन, अनि हाम्रो प्याकेज रहेको छ। यो दिँदाखेरिको मुमेन्ट्स हामी आज क्याप्चर गरेर तपाईँलाई देखाउँछौँ। अनि उहाँले चाहिँ के भन्नुभएको छ नि, आयुष भाइ, योपालि चाहिँ हजुरको सिम्पल सरप्राइज हेर्नु पऱ्यो होइन, सिम्पल सरप्राइज गर्दाखेरिको मुमेन्ट्स कस्तो आउँछ त्यो हेरौँ भनेर भन्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैजनाको सल्लाह अनुसार आज चाहिँ एकदम सिम्पल तर बेस्ट हुनसक्छ। कहिलेकाहीँ सिम्पल सरप्राइज पनि खतरा हुन्छ, बवाल हुन्छ, त्यो मुमेन्ट्सहरू एकदमै दामी हुन्छ। हेरौँ आजको यो मुमेन्ट्स चाहिँ के हुन्छ, त्यो हामी कैद गरेर तपाईँलाई देखाउँछौँ। अनि युकेबाट पठाउनु भएको यो सरप्राइज चाहिँ कस्तो भन्दाखेरि आफ्नो नातिनी छोरी मेरिसा गुरुङले डिग्री गरेको खुसियालीमा युकेबाट ठुलो बाबा राजु तमु, ठुली आमा देवी हिमाली, अनि त्यस्तै गरी ठुलो फुपू शान्ति तमु, ठुलो पुचाइ हरि, सानी फुपू ममता तमु, अनि सानो आमु धन तमु, सोल्टिनी सुकुन तमु, सोल्टी असिम तमु, सोल्टी सुदिन तमु, अनि सोल्टिनी अस्मी सिङ्गापुरबाट, दिदीहरू रोशनी रक्षा तमु अनि भाइ अनमोल तमुको तर्फबाट, सबैजना फ्यामिलीको तर्फबाट मेरिसालाई चाहिँ कङ्ग्रेचुलेसनवाला सरप्राइज रहेको छ यो। सम्पूर्ण फ्यामिली होइन, गुरुङ समुदायको परिवारहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकले अर्कालाई एकदमै सपोर्ट गर्ने है। यो गुरुङमा चाहिँ म्याक्सिमम् हुन्छ। अनि अरू समुदायको पनि सपोर्टिभ हुन्छ, तर म्याक्सिमम् चाहिँ गुरुङको चाहिँ अलिकति कोही कमजोर छ भने उसलाई कसरी माथि ल्याउने भनेर चाहिँ सोच्नुहुन्छ, सबैको कोअर्डिनेसन गरेर होइन, कसरी हुन्छ, आफूभन्दा अलिकति स्तर कम भएकोलाई पनि होइन, उहाँहरूले सक्षम बनाएरै छोड्नुहुन्छ क्या। यो चाहिँ बबाल लाग्छ गुरुङ समुदायको मलाई होइन। ल, एकदम सबैजनालाई धन्यवाद आफ्नो मेरिसाको यो ग्रेजुएटमा खुसी भएर तपाईँले पठाउनु भएको यो सरप्राइज लगेर म जाँदाखेरिको त्यो मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। अब हामी केही बेरमा लाग्छौँ स्याङ्जा फेदीखोला, मनसँग मन जोड्नको लागि, मेरिसालाई कङ्ग्रेचुलेसन सरप्राइज दिनको लागि। ल, हामी चाहिँ गुरुङ बेकरीबाट दिदीहरूले अर्डर गर्नुभएको केक पनि पिकअप गऱ्यौँ। गुरुङ भन्ने बित्तिकै फेरि मलाई चाहिँ म नेवार, तर गुरुङले मलाई पाल्नुभएको, गुरुङले हुर्काउनु भएको, एसएलसी पास गरेर पोखरा आएको। अनि गुरुङसँग मेरो एकदम गहिरो सम्बन्ध, मेरो आमा बाबा होइन भन्दा पनि ठुलो मान्छु, जसले मलाई हुर्काइदिनु भयो, एसएलसी पास गरेर पोखरा पठाउनु भयो, ठाकुर निनु पाज्यू अब है। अनि मेरो कलेज पढ्दाखेरिको बेस्ट फ्रेन्डहरू पनि सबै गुरुङ। अहिले चाहिँ सबै ती साथीहरू विदेश, कोही अस्ट्रेलिया, कोही दुबई, म मोरा मात्रै नेपालमा। अनि ओछेनारा भनेको चाहिँ बिचरा होइन, ओछेनारा हाम्रो युकेको दिदीले चाहिँ यो केक लैजानलाई यस्तो गाह्रो क्या, अब स्याङ्जा पुऱ्याउने हो नि त। अनि बरु पैसा दिन्छु भाइ, त्यही एकजना मान्छेलाई भनेर लिएर जानु पऱ्यो समातेर भन्नुभयो। अनि मैले दिदी छोडिदिनुहोस्, किन खर्च गर्ने टेन्सन लिने होइन, म गाडी चलाउँछु भाइले समाउँछ भनेर अनि हामी चाहिँ लिएर जाँदैछौँ। अनि त्यही हो, अब त्यहाँ गएपछि मुमेन्ट्स हामीले कस्तो कैद गर्छौँ ग्रेजुएसनको यो होइन सरप्राइज हो, सिम्पल सरप्राइज हुन्छ तर बवाल हुन्छ। जसलाई हामीले सरप्राइज गर्दैछौँ उहाँको बाबा, मेरिसाको बाबा चाहिँ अब भन्छ नि त्यो उमेर नपुग्दै भनेर होइन, उहाँको चाहिँ अब देहान्त भइसक्यो होइन। अनि लास्ट माया गर्नुहुन्छ उहाँ जो युकेमा हुनुहुन्छ, ठुलो बा ठुलो आमा सबैले होइन। अहिले जसले सरप्राइज पठाउनु भएको छ दुईवटा नानीहरूलाई एकदम माया गर्नुहुन्छ। अनि विशुद्ध यो सम्झनाको लागि मात्र हो यो सरप्राइज हाम्रो है। अनि स्टोरीहरू यताउता सोचिएको थियो, अनि पछि चाहिँ भयो स्टोरीमा नगरौँ, एकदम सिम्पल अनि सम्झनाको लागि गरौँ भनेर चाहिँ हामीले ठुलो बाबा ठुलो मम्मी अनि युकेमा रहनुभएका उहाँको सम्पूर्ण आफन्तहरूले पठाउनु भएको, सिङ्गापुरमा रहनुभएको दिदीभाइहरू होइन, उहाँहरूले पठाउनु भएको सरप्राइज लिएर हामी बढिराखेको छौँ स्याङ्जातिर। केक ढल्ला कि भन्ने डर लागिरहेको छ, तर हामी जो सुरक्षितै पुर्याउँछौँ यो केक होइन, त्यही भएर बिस्तारै चलाइराखेको छु। पारसले चलायो भने अलिकति कुदाउँछ भनेर चाहिँ मैले चाहिँ चलाइराखेको छु अहिले। पारसलाई आनन्द भयो होला, ओहो दाइले चलाएको बेला पनि बस्न पाइयो भनेर। ल, लभ इमोसन मुमेन्ट्स कैद गर्नको लागि हामी जाँदैछौँ। तपाईँहरू हामीलाई माध्यम बनाएर आफ्नो घर परिवारलाई सरप्राइजको माध्यमबाट खुसी दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा म्यासेज गर्नुहोला। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म पुगेर तपाईँको परिवारलाई आश्चर्यचकित ढङ्गले खुसी दिलाउने प्रयास गर्छौँ। काहीँ रुनुहुन्छ, काहीँ हाँस्नुहुन्छ, हेरौँ आज चाहिँ यहाँ के हुन्छ है त। ल, पोखराबाट सुरक्षित ल्याइयो केक, अब जाँदैछौँ झ्याप्प लाएर। ठुलोबा ठुलोआमा सिङ्गापुरबाट युकेबाट। ओहो, रमाइलो पो होला जस्तो छ आज। नबोल्नु है तपाईँहरू। को त घर? नमस्ते। कता हो?
नमस्ते, भित्र।
ए नमस्ते। ए हामी त सामान छोड्न आएको हो, कसलाई हो दिने यो?
होइन, पैसा त लिनुपर्छ हामी, पैसा लिनुपर्छ। अँ आमा, मेर्साको आमा, तपाईँहरूको अर्डर त आएको थियो।
ए यो भाइ त, यो भाइ यहीँ आइपुगेछ, यो भाइ त यहीँ पो आइपुगेछ।
हे तेरिका, यो फेरि यो पैसा लैजानु हो केकको।
पैसा लैजानु है के
अर्डर गरेको मलाई थाहा भएन, यहाँ हो पैसा चाहिँ यहीँ लिनु भन्थ्यो।
फेकाइ भाइ।
8000।
यसो हेर्दाखेरि
हजुर, केक पनि बचाउँदा बचाउँदा बाटो टर्निङ जोल्डिङ आम कम टेन्सनमा हामीलाई यो केक ल्याउँदाखेरि।
हामी ल्याइदिन्थ्यौँ नि अघि बिहानै भनेको, हामी ल्याउँथ्यो नि।
कस्तो छोडेर आउनुभएको त नि। अनि फेरि
को रहेछ भनेको त
झन् हामीले जहाज पठाइदिएको त्यहाँबाट
जहाज पठाइ, हेलिकप्टर पठाइदिएको थियो तपाईँलाई।
खोइ त हेलिकप्टर,
अनि किन त्यस्तो जोल्टिङ र वोल्टिङमा आएको त नि, हेलिकप्टर पठाइदिएको थियो।
हेलिकप्टरले 1.5 लाख भन्यो,
हामीले रिजर्भ गरेर पठाइदिएको।
1,58,000 पर्थ्यो नत्र केकको, अहिले 8000 मात्रै। ल न, कहाँ बसाएर हामीले नउ गर्नु न, हामी त पैसा लिन जाने हो।
पैसा त अहिले भोलि नि हुन्छ।
अब यी नि कहाँ अर्को ठाउँ जानु परेन।
अन्त त्यो अर्को ठाउँ भोलि पर्सि गयो नि हुन्छ।
ल
पैसाको के को टेन्सन गरेको त नि, यत्रो घरमा आसी।
को नि के को टेन्सन गरेको त नि हामी।
होइन कि टेन्सन त गरेको होइन।
पैसा त हामी के भन्छ अरे, क्युआर you're
ए यहीँ छ झन् क्युआर सजिलो। ओहो
हामी क्युआरमा पठाइदिन्छ पैसा त।
ल नि त, कति धेरै मान्छे हो, बिहा जस्तै यो चाहिँ बिहा हो क्या हो।
पहिला बस्नु, पैसा त अहिले दिउँला नि जाने बेलामा।
पैसा पाएपछि ढुक्क हुन्छ कि बस्नलाई नि आनन्द।
होइन अन्त नि
ल
कता उ त्यो त टेबल ल्याउन बिना
Why you crying, bro? Why you crying?
के भयो आम्सा? ए के अरे मेरिसा, किन रोको? पैसा माग्यो भनेर रोको हो? पैसा माग्यो भनेर रोको हो?
दिदीलाई एउटा पनि
तिमी ग्रेजुएसन भएको होइन? ब्याचलर? कुन कलेजबाट? ए फेरि कुन कलेज?
लिङ्कन।
रत्नचोक। अब मास्टर किन आएँ म यहाँ? पैसा के छोडेर पैसा लिन आएको, कस्तो खोइ हो?
कसले मगाएर के?
कसले मगाएको? मलाई त पैसा देऊ, म त जान्छु। कसले होला ल? आमाले? हँ, कसले भन त, भन न। कसम थाहा भएन? थाहै भएन। नरौ नि त, नरौ अनि म भन्छु। रोयो भने भन्दिनँ, नरौ अनि भन्छु म। नरौ त अनि बल्ल भन्छु क्या म। सुन, पढाइ अब मान्छेले भन्छ नि त हाम्रो नेपाली समाजमा पढेर के काम छ र, होइन? जाने विदेशै हो, गर्ने केही काम नै हो भन्छ होइन। तर पढाइ भनेको एकदम इम्पोर्टेन्ट छ, एक न एक ठाउँमा काम लाग्छ है। अनि त्यसमा पनि अब गुरुङ समुदायको त कि विदेशै जाने भन्छ कि लाउरेसँग बिहा गरिदिने भन्छ नि त। तिमी ब्याचलर अब ग्रेजुएट भइसकेको छौ होइन, मास्टर गर होइन, नेपालमै गर्नुपर्छ खतरा है। तिमी ग्रेजुएसन भएको खुसियालीमा अब रोइहाल्यौ होइन, म भन्छु। कसले होला ल गेस गर त पहिला, भन त, कसले पठाउनु भयो होला? सबैले थाहा भएन? ल सुन, ल यता हेर, बोल्नु दिदी।
ए मेरिसा नरोए अब। हुन त खुसीको आँसु हो,
रुई रुई खुसीको आँसु चाहिँ बगाउनुपर्छ, रोइ रोइ मजासँग।
खुसीको आँसु हो। के अरे तैँले अब
Well done, well done Merisa, well done, good.
अहिलेसम्म पढेको जे होस्, अहिले तैँले राम्रो गरिस्। माथिबाट भुवाले ज्याले तेरो
सबैले आशीर्वाद दिएको छ,
बाबाले हेरिरहेछ, सबैको आशीर्वाद लाग्छ।
आशीर्वाद छ।
अब पनि सधैँ यसरी राम्रो गर्दै जा। अनि भुते छ, आथे छ, हामीहरू छ त किन रुन्छ, नरुई न त यो।
दिदी म एउटा दुईवटा कुरा भनिहाल्छु अनि बोल्नु होला है।
भन्नुहोस् भाइ, भन्नुहोस्।
ल हेर, नातिनी छोरी मेरिसा गुरुङको डिग्री गरेको खुसियालीमा युकेबाट है, ठुलो बाबा राजु तमु, ठुली आमा देवी हिमाली, ठुली फुपू शान्ति तमु, ठुलो पुसाई हरि, सानी फुपू ममता तमु, सानो आमु धन तमु, सोल्टिनी सुकुन तमु, सोल्टी असिम तमु, अनि सोल्टी सुदिन तमु, अनि सोल्टिनी अस्मी सिङ्गापुरबाट दिदीहरू रोशनी, रक्षा अनि भाइ अनमोल तमुको तर्फबाट तिमीलाई यो ग्रेजुएट गरेको होइन, ग्रेजुएसन गरेको खुसियालीमा पठाउनु भएको सरप्राइज हो। अब यति माया गर्नुहुन्छ तिमीलाई, अब त्यो मलाई भन्दा बढी तिमीलाई थाहा छ। तिमीले पाएको सफलतामा उहाँहरू यति खुसी भइरहँदाखेरि तिमी आफ्नो स्वर्गीय बाबालाई चाहिँ कसरी सम्झिराखेको छौ?
Cool down.
उहाँहरू यति खुसी हुनुभएछ भनेपछि बाबा हुनुभएको भए कस्तो हुन्थ्यो होला चाहिँ होइन? अघि ममता दिदी मसँग रुनु भएको थियो फोनमै। बोल दिदी, भन्नु।
ल दिदीले भन्नु फुपूले।
मेरिसा,
हजुर।
ए हामी एकदम खुसी छौँ सबैजना फ्यामिलीहरू, जे हो सबै इष्टमित्रहरू फ्यामिली लगायत। तर तँ चाहिँ अब नरुई, किनभने यो चाहिँ एकदम यो भावुक हुने एउटा समय पनि हो। तैँले चाहिँ तँ बुझ्ने पनि भइसकेछ, बुझिराखेको पनि छ।
आमालाई बोलाइदिनु न दिदीलाई। के
अनि अब चाहिँ तेरो लागि भनेर यति धेरै इष्टमित्रहरू त्यहाँ आउनुभएको छ सबैजना। तँ पनि एक दुई शब्द बोल। तेरो स्वर्गमा आमा बुबा तेरो बाबाको लागि पनि अब तैँले प्रे गर, तैँले एक दुई शब्द भन्।
पारस
अनि सबै आथे भुथे तेरो लागि भनेर सबै फुपूहरू सबै इष्टमित्रहरूले कति के गरेछ भन्ने कुराहरू चाहिँ तैँले सम्झिनुपर्छ। त जहिले पनि हामीलाई त सधैँ तँलाई हाम्रो आशीर्वाद छ, सधैँ सबैको आशिष लाओस्, सधैँ राम्रो काम गर, सधैँ अगाडि बढ, यसरी सबैको इज्जत राख्ने कामहरू गर बाबु।
दिदी आउनु न।
ल अब तँ पनि केही भन्, तैँले पनि एउटा दुइटा शब्द भन्। अब त्यहाँ
मिठो शब्द भन्छ।
अङ्कलहरू पनि फेरि अर्को ठाउँमा पनि जानु छ अरे, लामो समय पनि त्यहाँ भ्याउँदैन।
ल भन, ल भन,
ल छिटो छिटो
मोटो मिठो गरिदियो, मोटो
कार्यक्रमहरू अगाडि सार है। ल यति हो भन्नु।
के ममता दिदी
ल आथे आथे भुथे
हजुर भाइ, ए हामी त अब काममा काममा पुग्ने बेला भयो गाडीमा हो।
सबै के अरे तपाईँहरूलाई एउटा कुरा चाहिँ म सोध्छु है।
हजुर।
अब छोरीले यत्रो राम्रो गरेर ग्रेजुएसन गरिरहँदा, ग्रेजुएट भइरहँदा भाइलाई चाहिँ कसरी सम्झिनु भएको छ?
त्यो त अब
शब्द नै छैन नि भाइ, त्यो त भाइको शब्द सुन्न साथ हामीलाई शब्द नै आउँदैन।
त्यसको शब्द नै छैन।
हामी अब यत्रो सुखी परिवार, भाइ मेरो एउटा दिदी, अनि त्यो पछि मेरो दाइ, अनि म, अनि मेरो भाइ, हामी यति राम्रो फ्यामिली थियो भाइ। तर भाइले एकदम छोटो उमेरमा नै त्यस्तो भयो, हामीले एकदमै सम्झिन्छ। तर बुबा, मेरो बाबा, मेरो आमा, मेरो भाइ सायद उहाँसँगै हुनुहुन्छ होला। मेरो बाबा र आमाको एकदमै प्यारो छोरा हो मेरो भाइ। भाइ बाबा र आमालाई चाहियो भाइ छिटो भएको जस्तो लाग्छ भाइ।
त्यो भएर
त्यो भएर स्वर्गमा गएको हामीलाई एकदमै आशिष दियोस् बाबा आमाले। भाइ, मेरो भाइ, मेरो बाबा आमा सायद सँगै हुनुहुन्छ होला। बुबा आमा हामीले हजुरहरूले देखिरहेको भएको छ। दाइ पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। हामी भाग्यले गर्दाखेरि दाइ भाउजू म हामी सँगै सिजनमा काम गर्छौँ।
घरमै।
त्यस कारण हामीलाई देखिराख्नु भएको छ भने
बसेर गरे हुन्छ नि बरु।
हामी यहाँ बाहिर बस्छ।
त्यहाँ बाहिर पनि गाडी पार्क।
हामी एकछिन यहाँ बाहिर अब गाडीबाट निस्किन्छ।
हुन्छ दिदी।
होइन होइन, बोल्दै बोल्दै गर्ने यहाँ नन्दले केही कुरा गर्छ होला। मेरो त खासै केही छैन, अब बधाई छ, राम्रो गरेछ, अझै राम्रो होस्।
राम्रो गरेछ, गर्दै सधैँभरि जति लामो कुरा गरे त्यही हो, छोटो मिठो गर भयो।
हजुर।
भावुक त भइहाल्छ यो बेलामा सबै सम्झिरहेको छ नि, अब के गर्ने।
बोल्दै गरे नि हुन्छ, हामी कोठामा गएर बोल्दै गर्ने केही।
कङ्ग्रेचुलेसन है, यो सबै फुपू, ठुल्बा, ठुलमम्मी, भाइ बहिनी सबैको तर्फबाट है।
ठिक छ। सबै दिदीहरू, सोल्टिनीहरू, एउटा मात्रै हो भाइ, अनि बहिनी त्यहाँ छ, बहिनी, आमा।
हजुर।
त्यो ठुलो केक चाहिँ के अरे सबिना दिदीले है।
ए, त्यो केक बचाउन बहुत गाह्रो भयो नि हामीलाई दाइ।
एकदम यो
एकदमै खुसी लाग्यो, एकदम राम्रोसँग लैदिनु भयो।
भाइलाई पनि धन्यवाद।
हजुर।
Thank you है, मेरो केक एकदम राम्रोसँग बचाएर लैदिनु भयो। तिम्रो फोटो अहिले एकछिन फोटो देखाउ न सबिना।
म काम स्टार्ट भइसक्यो फुपू।
ड्रेस देखाउन मिल्दैन। ड्रेस देखाउन मिल्दैन।
ल अब हामी यता सुरु गर्छौँ है त दिदी।
हुन्छ है, हामी नि काम गर्ने ठाउँ हो हाम्रो।
ल। ल म पनि सुरु गर्छु।
भित्र पर्छ।
के अरे कङ्ग्रेचुलेसन है दिदी, यता हेर्नु न, 8000 खोइ अब हाँस्ने हो के? पैसा त म कहाँ छोड्छु त नि, 8000 त लिनु परेन। 8000 त नलिकन म कहाँ जान्छु भनेको के? खोइ भन न आमा, के को के अरे? ल 8000 नदिने केक त एउटा, ए लड्डु त एउटा एउटा देऊ न, हामी खाएर जान्छौँ होइन। दिदी लड्डु तपाईँले पठाउनु भएको नि ल्याइदिएछु कि है, मारवाडीबाट लड्डु भन्नुभएको थियो त्यो नि ल्याइदिएछु कि है। ल एउटा एउटा खाम हामी। कङ्ग्रेचुलेसन लड्डु।
अब त्यहीँबाट माग 8000।
दिदी लड्डु खाने भनेर यसरी लिएर आएको थिएँ के। 1 लाख है सबैको तर्फबाट। ल के भन्ने ल भन त, भन न thank you भनेर।
Thank you सबैजना मेरो फ्यामिलीलाई।
राम्रो फ्यामिली पाएछौ होइन, सबको सपना पुरा गर्नु पर्यो पढेर है। अब मास्टरको ग्रेजुएसन हुँदाखेरि झन् के होला अब होइन, ब्याचलर ग्रेजुएसन हुँदा त यस्तो छ भनेपछि मास्टर ग्रेजुएसन हुँदा त झन् खतरै हुन्छ क्या।
मास्टर गरेपछि त्यसलाई त युकेमै हामीले धमाका गर्छ।
ल अनि त्यति बेला मलाई नि बोलाउनु है युके है दिदी। ल अब केकहरू काटौँ होइन, पारस तिमी अरू लिएर आउँदै गर, यहाँ केक रेडी गरौँ, एकछिन रमाइलो गर्नु पऱ्यो नि। अब कति रुने होइन, होइन त नि दिदी? बोल्नु न, बोल्नु न, बोल्नु न।
8000 माग्यो मागेको नि।
अब माग्दिनँ के, 1 लाख दिए त।
हेलिकप्टर पठाइदिएको केक घल्टाङ र घुल्टुङ गरिदियो भन्ने।
धन कस्तो बचाएर लिएर आएको छु, 20-30को स्पिडमा आएको, नत्र त म अघि नै आइपुग्थेँ।
हामीले हेलिकप्टर पठाइदिएको।
उसले कैँचीले चक्कुले काट्नु। ल यो सबैको सबै एकछिन भावुक हुनुभयो है, अब सरी है त्यसको लागि।
खुसीको भावुक होइन छोरीले।
8000, 8000 सम्झि
8000 अहिले दिन्छु पक्नु। अहिले दिन्छु जाने बेलामा।
उसलाई बोलाएर ठाउँ चिनेको।
8000 अहिले जाने बेलामा।
फेरि मैले मेरो फेरि अलिकति भुल्ने त्यो गजनी टाइपको बानी छ के।
क्युआर गरिदिन्छु भने नि त अघि नै।
त्यही त, त्यही पनि बिर्सिन्छु कि फेरि त्यो म 10 मिनटमा फेरि स्वाट्ट बिर्सिन्छु।
सुनेको।
तिमीहरू
सबैभन्दा सानो।
हजुर, कस्तो राम्रो दिइरहेछ, thank you.
अब छवि भन न।
बिस्तारै है, फेरि मैले उहाँदेखि बचाएर लिएर आएको, तिमी यहाँ गमल्याङ्गै ढाल होला फेरि। भनेपछि दिदीले हेर्नुहुन्छ भिडियो, एकछिन हँसाउनु नि त अनि मैले जस्तै। ल हेर्नु त, यस्तो राम्रो के के ल देखाइदेऊ न।
यो कार्टुनले उस गर्नु है बिना हिरो कार्टुन चाहिँ उस गर्नु। यताको कार्टुनले च्यात्दैन, निकालिदियो कि हो, त्यसलाई मात्रै राख।
दिदी केक हेर्नुभयो?
फोटो चाहिँ ग्रेजुएसन गर्ने मान्छे होला।
अँ, मेरिसाकै हो नि।
भाग्यमानी रहेछ फेरि हाँगे नानी साथी। अब हाँगे नानी, हाँगे नानी भाग्यमानी त्यस्तो बुहारी पाउने भएर कसैको प्लान आएन, बुहारीको त्यस्तो प्लान आएर के राम्रो हेर त।
ल।
ए, त्यो चक्कुले उस गर्दा।
के भने ह माइजूले? हजुर नमस्ते माइजू।
नोट पनि छ, नोट पनि पढेर सुनाइदिने।
ए नोट अघि उ यहाँ, ए ल ल पढ त।
ल एभ्रिबडी, माइजूको तर्फबाट।
पहिला चाहिँ त्यस्तै मैले मान्छेलाई धेरै तेलहरू पिटेर हिँडेँ कि मलाई अहिले यस्तो दुख्छ भन्ने त्यो भन्दा मैले भनेर जाने सही होला।
अब त्यो पनि मैले बिर्स्यो, अब के गर्ने, त्यो सुन्ने
ल ल, माइजूको तर्फबाट है, सबिना माइजू, congratulation sister, so proud of you.
ल ताली, खोइ यत्रो मान्छेले ताली नै बजाएन नि त। अच्छा खोइ ल ताली बजाऊँ न। ओहो ल ल ल ल ल पारस देऊ त, कङ्ग्रेचुलेसन। अँ ल कङ्ग्रेचुलेसन है। अँ यो केक नि खोलिदिउँ, एकैचोटि काटौँ न। खोइ कति चक्कु? दिदी चक्कु दिनु न।
नमस्ते। खतरा छ। यहाँ। मम्मीको लाइभ छैन। हजुर हजुर।
ल कङ्ग्रेचुलेसन छोरी। यता बचाउँदा यता उ भएछ कि।
हामीले रिजर्भ गर्दैन।
अनि फेरि छोडेर आउने फेरि तपाईँहरू ऊ त्यहाँ आएर ल्यान्ड गरेको। ल काटौँ न त ल।
कोठामा छ।
उहाँहरूले हेर्दा हेर्दै काटौँ न त, फेरि उहाँहरू पनि काममा जानुपर्छ होइन। ल काटौँ अनि ठ्याक्क खादा सादा लगाउने काम पनि सकौँ होइन।
विमला कुमारी उता छ।
हजुर।
ल ल कङ्ग्रेचुलेसन ल। अब मास्टरको झन् खतरा गर्नुपर्छ है दिदी है। ल।
आमाले खुलाउनु पर्छ।
होइन आमालाई thank you दिदी। अझै म अझै टाइममा आउँथेँ कि दिदी, केकले अलिकति ढिलो भयो।
के?
ल पेपरले यहाँ लागेछ नानी, आमाको तौलियाले गर्ने सानो यहाँ लागेछ।
अब यस्तो गरौँ होइन, केकको टिका लगाइदिनुहोस्, खादा कोको टक्क लगाउनु। आफ्नै घरमा बसेर आफ्नै भिडियो हेर्ने अब होइन, सधैँ अरूको कति हेर्ने त।
हेर्नु पालो पालो गर्नु त, अब पालो पालो
ल।
Everybody, you are on camera, you are on camera. Yeah, तपाईँहरू क्यामेरामा।
फुपूहरूले गर्न दिनुभएको।
ए
हामी त दिनको हाजीहरू
ए हुन्छ,
अनि हामी गरौँ
हस् हस् हस्, आनन्दले।
पहिला दिन्थ्यो पहिला
अलिकति यता तान्न दिनु, त्यो अझ यता तान्थ्यो कुर्सीले। होइन, सबैलाई खुलाउँछ नि त्यसले अलिअलि अलिअलि।
हामी त छिटै आइपुग्यौँ। लगाएन केही पनि।
ल कङ्ग्रेचुलेसनको खादा लगाउँदै घर परिवारबाट।
धेरै रुनुहुन्न क्या।
आशीर्वाद बाबु, आशीर्वाद।
ल
तिमीहरू निरोगी हुनु।
पैसै पैसा।
यता देखाउनु बाबु, नानी पैसा, नानी यता फर्काउनु बाबु।
यो चाहिँ उहाँहरू आफैले बनाएर ल्याउनु भएको हो बुके। ए बाजे बज्यै मामाको भाइ। ए हो, तपाईँले टक्क टक्क चिनाउनु त को कोले खादा लगाउनुहुन्छ हो कि होइन त नि, ठ्याक्कै यहाँबाट बोल्नु त। हो नि। नरौ नरौ।
टिसु त सबै अनुहारभरि टाँसिँदो रहेछ कि।
ल अब यस्तो गरौँ, पहिला सबैले सबैको काम भ्याम अनि फोटो पछि खिचौँ है।
बाबु त्यो फुलले यता यसो देखाउँछ हाजी।
बोल्नु न।
भाउजूको बाबा।
भाउजूको बाबा।
उता आमा।
आमा सबै रुनु भयो त ल।
हेलिकप्टर चरी चरी उस लिएर आएछ, अब रुने काम नगर्नु बाबु।
त्यही त, हेलिकप्टर चढेर 8000 लिन आएको म पनि कस्तो होला फेरि। अनि
हेलिकप्टर त्यत्रो रिजर्भ गरेर आउने 8000।
त्यही त।
हाजी समातेर बोल्नु त, म यो पर्छ।
म त बोल्न जान्दैन।
आधे नहो चाहिँ घाँसी पोन्थे।
पोलियार तो पाउँदै खै।
टक्क अब कसले लगाउँदै हुनुहुन्छ भन्नु न।
ए बाजु बज्यामा माइत बाजु बज्यामै खाता पाता थ्यावा तै।
हो, तपाईँको भाषामा ड्याम भन्नु हो, सजिलो हुन्छ।
तै बुटी भएर खाइमुन्छु मै बाजु बजै पैसै बुटी।
होइन, हो यसरी बोल्नु।
ए, यस्तै हो त नि, बुढो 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 भएपछि किन सिकाउनु पर्यो नि त। म त त्यता त्यता पो लिएर आएको।
ठुलोबाट सुरु गरौँ न।
टिलाई किल ल है, रुने होइन है, एकदम खुसी मनाउनु पर्छ। खुसीको दिन हो यो आज। हुन त खुसीको पनि आँसु हुन्छ। धेरै रुन हुन्न, हुने नहुने रोयो भने नहुने नहुने कुराहरू मात्रै पलाउँछ यो मनभित्र। रोएन भनेदेखि हाँस्यो हाँस्ने हाँस्ने कुराहरू मात्रै, खुसीको कुराहरू मात्रै पलाउँछ, फेरि रुन हुन्न।
नमस्ते बाजे।
ल अब को आउँदै हुनुहुन्छ ट्याक्क भन्नु पर्यो नि त।
अब खोइ मैले त मान्छे चिन्दैन, के पर्छ बिना बजा हाजी बजेहरू, हाजी बजे, हाजी बजेहरू रहेछ सबै हाजी बजे। अनि र मामाको छोरीहरू त ए हाजी बज्यामाहरू, हाजी बजेमा मुनामा जम्मन हाजी बजेमा पार्टी। शान्ति मन त यहाँ नै घोरी मुचुरा। ए नमा चर्मुमा जम्मन घोइमो ल ल योदु। बेसरी राम्रो। अब हामीले भन्न जान्दैन के अरे, थुप्रै परेर यस्तो गर्न पाउने एउटा भाग्यको कुरो हो। छिटिमिटी बच्चाहरू पढाएछ भन्दैमा सबैले यस्तै गर्ने भन्ने कुरा नहुँदो रहेछ। आफ्नो भाग्य दया चित्त रहेछ, कोसिस पनि रहेछ बच्चाको, एकदम दिमाग हुने बच्चा रहेछ, सबैलाई खुसी बनाएछ।
हो त्यो निकाल त बिना।
मेरो ए ङै फोन झै ए सुशीला ङै फोन झै पियाइ गाँठे चुर खिचुली त ल हाजी बजे अहिले हाजी बजे
आली यता आइज भन न, आमालाई उभि भन्न, आमालाई उभि भन्न त्यहाँ।
जम्मन हाजी बजेमै पार्टीको चुमै।
ल खिच्दिम।
खिच्नु।
ल यता हेर्नु।
लौ हेर्नु सबैले, मुहार देखाउनु, एकदम खुसीको अनुहार देखाउनु सबैले।
यसो गरौँ न, पहिला खादा लगाएर
खुसीको अनुहार कसले नि नदेखाउनु, एकदम खुसीको मुहार देखाउनु पर्छ। आज त खुसी हो यो त।
आज हाम्रो उयो आमाले होस्ट गरिरहनु भएको छ यहाँ टक्क लाएर होइन।
मेरो नातिनी हो।
नातिनी यी। अनि
मेरो नातिनी हो।
नातिनी
टोबिला।
कसले लगाउँदै हुनुहुन्छ भन्नु न।
खोइ बज्यामाहरू।
ए बज्यामा।
बज्यामा टोलीहरू सबै माइततिरको।
पहिला माइती सकेपछि अनि बल्ल यता मावली।
माइततिरको, माइततिरको बज्यामाहरू, बज्यामाको दिदी बहिनी रहेछ। अब अहिले यहीँ आएर थाहा पाएको, चिनेको, देखेको।
ए ल।
खाँदाखेरि ल यहाँ खाता लगाइसकेपछि के पहिला बोलेर लाउने हो कि?
बोल्नु बोल्नु ल, एकछिन है।
छलाएर पाउँको छु बाबु, म त आउँदैन यस्तो लाउनु त फेरि है।
होइन, त्यत्तिकै समातेर बोल्नु।
हस् त, सर्वप्रथम त सम्पूर्णमा नमस्कार तथा न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। र विशेष गरी आज हाम्रो नातिनी बिना छोरीको ठुली छोरी, नाम त अलिकति मिरिसा नातिनीले चाहिँ नि रिजल्ट पास गरेर आज हामी यति धेरै इष्टमित्रहरूले जुटाइदिने एउटा माध्यमको अवसर उहाँले जुटाइदिनु भएको छ। हामीलाई धेरै गर्व लागेको छ। र हामी चाहिँ नि के भन्न चाहन्छु भने हामी चाहिँ नि यो माइततिरको घरेटी है, कालोबाङ घरेटीको हामी बिनाको हाजी आथेहरू परियो। अनि हाम्रो यो नातिनीको चाहिँ नि हामी बज्यामा होइन बाजेबा भएर हामी भेट भएर आज हामी यस ठाउँमा जुरेको अवसर हामी र अन्त पनि हाम्रो देउरालीको हाम्रै दिदीबहिनी फुपूहरू के के पर्छ सैन अनुसारको होइन सम्पूर्णको तर्फबाट पनि हाम्रो यो नातिनीलाई चाहिँ नि एलिसा नातिनीलाई चाहिँ नि मिरिसा नातिनीलाई चाहिँ नि हामी धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। होइन, बधाईको साथ धन्यवाद प्रकट गर्न चाहन्छु। बधाई त कति छ हामी सीमै छैन कि है, किन भन्दा हामीलाई यस्तो गर्व लागेको छ।
है यो
हामी सम्पूर्णको तर्फबाट उहाँप्रति हामी हार्दिक हार्दिक बधाईको साथ धन्यवाद प्रकट गर्न चाहन्छु। र उहाँको चाहिँ नि आगामी दिनहरूमा पनि यसरी नै उन्नति प्रगतिको पनि उहाँले चाहिँ नि यो मध्ये माथि स्टेपमा गएर पनि फेरि तपाईँ हामी यस ठाउँमा चाहिँ नि उहाँको निवासमा चाहिँ नि भेट हुने बाचा पनि राख्दछु। र हाम्रो निरुसा हाम्रो नातिनी र हाम्रो सम्पूर्ण परिवारमा पनि हामी सुस्वास्थ्य निरोगीको र उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्दछौँ। र हामी यो खातालाई पनि उहाँलाई चाहिँ नि बधाई दिन हामी चाहन्छौँ। हस् त, अहिले नै धन्यवाद।
म त त्यसरी बोल्न जान्दिनँ के अरे,
त्यसरी बोल्ने हो के होइन? अब आउँदै हुनुहुन्छ
जान्दैन नि।
बधाई छ है नातिनीलाई, बजेहरू है
त घरतिरको फलानु भनेर।
बजै हो, बजै हो क्या त्यो नानी पनि बजै हो।
त्यसरी बजे
म त बोल्न त जान्दैन क्या फेरि।
यस्तै रमाइलो हुन्छ के बजे होइन?
त नि
रमाइलोपना आउँछ कि बजे त।
बोल्नु नि 8000 भनेर त कम्प्युटरको सरले भन्ने अनि
आरा
8000
पैसाको चाहिँ यत्रो आवाज आउने अनि
यो फुल हो कि बधाईको फुल है बाबु।
पैसा त 8000 भनेपछि अहिले दिन्छु भने नि त।
यो उजेली बजे आउनु सक्नु भएन बाबु, ठुलो बजे
फेरि हेलिकप्टरमा जानु पर्यो।
ल ल बजामा पार्टीहरूले गर्दैछ।
पैसा त तपाईँले हालिदिनु कि हेलिकप्टर रिजर्भ गरिदिएको साथ।
न यस्तो हो नि त, आमाले राम्रो छोरी जन्माइदिएर पाइदिएर पो राम्रो
हो
हो त नि, हो त नि, हो
छोरी आमा तपाईँ हाम्रो माझमा होइन अहिले उपस्थित भएर हामी भेटघाट हुने एउटा माध्यम जुराइदिनु भएको छ है।
हो हो नि।
त्यही भएर
मेरो बिना छोरीलाई पनि ल बाबुले
साई एकदम हिम्मत नहारिकन बस्ने।
धेरै धेरै शुभ आशिष छ निरोगी हुने है, सानो मन नगर्ने हामी सँगसँगै बाबु है।
ल
अर्को बजामा आउँदै हुनुहुन्छ
हो, बल्ल मेचमा आयो, यो हो बल्ल तरिका हो।
बल्ल जाने नि त अनि आमाले
कान्छी बजामा रे, कान्छी बजामा, कान्छी बजामा माइततिरको कान्छी बजामा।
ठिक छ दिदी, हामीलाई
ल भाउजूलाई चाहिँ एउटा खाता अहिले पखेन आइस भएन त। अहिले हामी माला बुनेर आएछ, माला
पहिला त यता
यता आउन गाह्रो हुन्छ होला, यता नबस्दिनु।
ल जानु त बजे।
ल अब ल सबैजना त ल अब चाहिँ हाम्रो बजै जाँदै हुनुहुन्छ, बुढी बजै अघिसम्म माइक सम्हालेर बस्नुभएको थियो।
अब बुढी बजे, अब बुढी
अब नातिनीको खुसियालीमा नातिनीलाई खादा ओढाएर सम्मान गर्नको लागि अनि यहाँ खाममा पैसा पनि छ, पैसा दिनको लागि जाँदै हुनुहुन्छ हाम्रो बुढी बजै आमा।
अब यता यो गरिदिनु न, यो भन्नु न यता क्यामेरामा
यो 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 यस्तो के यो यो बजे यस्तो नि गरौँ न, चस यता यता चस।
ए कुनको लगाउने भने
ल अब केकको टिका लगाइदिनु हुन्छ हाम्रो बुढी बजे आमाले। बोल्नु न अब।
घरतिरको बजे बोल्नु बोल्नु घरतिरको बजे के बजे बुढी बजे घरतिरको बजे।
घरतिरको बजे, बुढी बजे। तपाईँ चाहिँ
म फेरि घरतिरको आथे, म घरतिरको आथे, त्यो घरतिरको बुढी बजे।
आथे।
अब तपाईँको पालो बजाउनु। अब अर्को बजे।
तपाईँको पालो।
ल आउनु।
हजुर।
ए आउँदैछु यहीँ।
आउँदैछु।
छोराहरू तिम्रो त प्रथम छोरी होइन, छोरा हो।
आउँदैछु आउँदैछु, बल्ल नि हाम्रो पालो त बल्ल आयो क्या।
सेवा ढोका थिए अरे।
हजुर हजुर, ल आशीर्वाद।
ल ल, पहिला खाता गर्नु नि, अहिले बोल्नु।
चाउ त्यहाँ।
ल, अर्को बजे आयो।
ए टुन्टी पुन्टी सुन्टी हो। ठिक छ तिमीहरू त ठिक छ नि।
सेवा ढोक्रे।
ल ल, आशीर्वाद आशीर्वाद मेरो छोरी ज्वाइँहरू नातिनीहरू कता कता छ, कता कता बोलेछ।
सबै बेलायतमै गर्ने है।
हजुर।
भाइले आज फोटो खिच्छु रे।
अब बेलायतमै है बाबु।
उता हेर चाउ।
यो म बजेको, यो बुढी बजेको आशीर्वाद है।
छोरी नातिनी ए त्यो आशिष
आस्मी आस्मी आस्मी।
ओचरमा खाता।
ठिक छ।
म
अलि बिर्सिन्छ बिर्सिन्छ त्यति हो, तर
ल
ल हामी अब यता साइड है।
मेरो पालो आयो।
ए तपाईँको पालो आयो। ल।
म ठुलो हो नि त। सबभन्दा म ठुलो।
अहिले पैसा नि तपाईँले झिक्ने हो नि त फेरि।
अहिले हेलिकप्टरको पैसा नि मै हो दिने, सबै दिने मै हो है।
हाम्रो यो कान्छी मोटो छ क्या, सबै बोल्छ।
ल, मेरो
हजुर।
है। मेरो छोरीलाई अलिकति केक खुवाइदिन्छु ल।
ल गाइस स्माइल।
ल 8000 पछि लैजाऊ ल बाबु, त्यसरी राम्रोसँग गर्नु है त्यहाँ।
ल ल ल।
यो ठुलो आथेको है, दिपको ठुलो आथेको के।
त्यो मामाकोबाट।
ल मेरो देउरानी पनि बहिनी पनि है।
ल हेर कति रमाइलो भएको क्या त। एक छेउ दुःख, एक छेउ दुःख, दुई छेउ
यसो यहाँ जान्ने मान्छेले को को आउनुभयो भनिदिनु भए भिडियोमा राम्रो हुन्थ्यो। कसले लाउँदै हुनुहुन्छ? दिदी कसले लाउँदै हुनुहुन्छ भन्नु त म भनिदिन्छु।
यता सोल्टिनीहरू।
सोल्टिनीहरू ल, ल सोल्टिनीहरूको पालो ल।
छोरी बुहारीहरू त कति रुन्चे पिन्चेहरू रहेछ। आस्मी अनि त्यस्तै छ, तिमी त्यस्तै छ।
लामो भयो भने जान्नु नि त।
होइन, तिमी नि त्यसरी रुन्छ भनेको, यो आस्मीलाई आस्मीलाई भनेको। रुने होइन नि त, रुने होइन नि। आज त यस्तो खुसीको दिनमा नि रुने त नि।
खुसीको आँसु भयो।
अझै योभन्दा नि राम्रो होस्।
उहाँ चाहिँ को पर्नुभयो? बजे। ल बजेले फुपू बजे।
यता हेर्नु रे हजुर।
राम्रो छ त नि।
आएर आएर हुकुम भन्नु पर्यो।
हामी त हो त नि, माधुरी दीक्षितलाई जित्ने हो हामी त।
जोम्लिया जस्तो दिएछ अरे।
कसलाई जम्ले जस्तो देखेछ भने?
माधुरी दीक्षितलाई जित्ने हो क्या हामी त।
ल हजुरको पालो आयो त।
यो त दिदी दिदी हो त्यो।
आज तपाईँलाई कति राम्रो देखेको दिदी। ए हो।
She's already
तिम्रो मम्मी हो, त्यो भएर त तिमी यति राम्री भएको रहेछ नि।
के खुलाउँछौ? म त के खुलाउनै भुलेछ।
ए मैले नि बिर्सेछु।
ल आउनुहोस् ल अब।
ठुलो आमा, ल एरिसाको ठुलो मम्मी, ल मेरिसा, एरिसा, मेरिसा, ए मेरिसा, एरिसा, मेरिसा, मेरिसा। अहिले लास्टमा दिन्छ नि त, लास्टमा दिन्छ दुई शब्द अहिले। ए ल अब स्पिच भन्नु पर्यो नि त।
ल
उता काममा जाने बेला भयो अरे।
के भन्ने?
ल दुई शब्द देऊ त स्पिच, अनि उहाँहरू काममा जानुहुन्छ।
Thank you so much सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सबैजनालाई। र मैले यो आज यस्तो सरप्राइज पाउँछु भनेर मैले सोचेको पनि थिइनँ। यो मेरो लाइफको फर्स्ट सरप्राइज नै हो। र आज मैले धेरै नै मेरो बाबालाई सम्झेको छु। आज यहाँ भइदिनु भएको भए म धेरै नै खुसी हुन्थ्यो होला, तर माथिबाट पनि मलाई हेरिरहनु भएको छ होला। र मेरो फ्यामिलीहरू सबैजनालाई धेरै धेरै thank you भन्न चाहन्छु यति ठुलो सरप्राइजको लागि। यो मेरो लाइफको सबैजनालाई thank you भन्न चाहन्छु। योभन्दा म बढी के बोल्नु। मेरो फ्यामिलीहरू सबैजनालाई धेरै धेरै thank you. अरू के भन्नु?
लगाउनु उहाँ चाहिँ फुपूले लगाउँदै हुनुहुन्छ मेरिसालाई।
राम्रो राम्रो कामहरू भेला हुन पाऊँ, यस्तै होस्, खुसी होस् जहिले पनि।
उहाँ चाहिँ फुपू, ल फुपूहरू। तपाईँ यता आउनु के? अनि तपाईँ ट्याक्कै आफ्नो भाषामा, गुरुङ भाषामा ट्याक्क ट्याक्क बोल्नु भएपछि पो कस्तो राम्रो हुन्छ नि। अनि म यता आउँछु अब।
ठुलो फुपू, माइली फुपू,
माइली फुपू।
के
माइक हो है, माइक हो, क्यामेरा होइन।
यो ए
ल आथे कसले, आथेले लगाउनु?
आथे, ढलाङ घरको आथे, सबभन्दा अर्को डाँडामा, देउराली डाँडामा बस्नुभएको आथे।
हावा बेसरी चल्छ होला त्यहाँ।
मेरिसाको आथे, ए मेलिसा त हो, मेरिसाको आथे।
ल देउरानीलाई पनि यति राम्रो कामको खाता लाउन पाउँदा एकदम गाह्रो हो। छ्याबन्तम छ्याबन्तम आछ्याउँ जति सबै गइसक्यो, अब छ्याबै छ्याबा मात्रै हुन्छ। कान्छी चाहिँ नि आमा खैनु तोरे कान्छी आमा। पातलो लो कान्छी मेरिसाको कान्छी आमा।
लौ त भने बाहुनले भन्न नमिल्ने के।
ल जेठानीलाई एकदम खुट्टा समातेर होचेरे गर्ने त, तर यहाँ मिलेन, यहाँ ठाउँले नमिलेर हो, तर उसले खुट्टा समातेर ढोकाउनु पर्ने के अरे।
एकछिन राख नि
ल म समाइदिन्छु।
होइन, खै ले त बिना एउटा खाता, यो भाइहरूलाई कुन खाता लगाइदिन्छ?
पहिला तपाईँहरूको भ्याउन।
8-8 हजार दिनु पर्यो अब खाता लाएर।
त्यसै 8,000 मागेको त भने एउटा खाता दिँदा सम्मान गर्नुपर्ने।
यता आउनुपर्छ।
एउटा ढिलो दे।
ए ओ बज्यैले यहाँ बस्नु भाइ। अब 8,000को साटो
एकदम मलाई चाहिएको यही हो, यही हो नि त माया भनेको।
मेरो छोरीलाई केक ल्याएर सरप्राइज दिएर मेरो जेठाज्यूहरूले, जेठानीले, आमाज्यूहरूले होइन, मेरो भान्जा भान्जीहरूले सबैले तपाईँलाई त्यसरी मानेर पठाएपछि होइन, हो सबैको तर्फबाट तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
त नि हामी आमापार्टीको तर्फबाट हो नि, फेरि होस राख्नु, आमापार्टीको तर्फबाट हो।
राम्रो काममा दिनुभएकोमा
ल बाबुलाई है।
ल धन्यवाद बाबु, धन्यवाद। जहाँसुकै हिँडेको देखेको थियो।
एकदम यति आशिष भयो मलाई पुग्यो।
आज आउने सामने भएर बोल्न र हेर्न पाउँदाखेरि म धेरै खुसी छु।
8,000को केक लिएर हेलिकप्टर
जहाँसुकै
हेलिकप्टर त हामीले रिजर्भ गरिदिएको हो।
सप्लाई लिँदै जाँदै, सप्लाई लिँदै जाँदै गरेको, अनि कति मान्छेलाई रुवाउँछ, कति मान्छेलाई हाँसाउँछ, त्यस्तो देखेको थियो। आज त म त आमुनी सामुनी देख्न पायो बाबु, धेरै बेसरी हेर्छु, कोही रुन्छ, कोही हाँसाउँछ, कोहीलाई के के गर्छ गर्छ।
ल यता सकियो अब।
अब सकियो। अब भाइहरूलाई खाजा साजा यसो होइन, खाजा त अलिअलि त खाएर जाने।
यता सिद्धियो, यता आउनु।
ए बिना माथि भयो कि भएन? ल सोत अनि अलिअलि खाजा ल्याएर अलिअलि खाजा त खाएर जाने नि भाइ। हाम्रो घर आएपछि त्यसै त हाम्रो छोरीलाई यत्रो यत्रो उस गरेपछि त ल बस्नु यहाँ, ल बस्नु, त्यता बस्नु।
खाजा सब खाजा खाइन्छ, हामी अनि गइन्छ होइन।
आज त यतै बसेर रमाइलो गर्ने हो, गीत गाउने, नाच्ने।
बरु नाचिहाल्नु न, म खिचिहाल्छु कि।
होइन, फेरि आमा पार्टीको नाच त फ्रीमा हेर्न पाउँदैन नि।
ल जानु न त।
आमा पार्टीको नाचलाई त फ्रीमा हेर्न पाउँदैन नि बाबु।
बस्नु भाइ बस्नु।
त्यसलाई हाल्छ।
हुन्छ।
बस्नु, हामी खाजा लिएर आउँछ, खाजा खाएर जाने भाइ। आउनु आउनु, तपाईँ पनि बस्नु।
ल बस्नु बस्नु। आमा यस्तो भाइलाई भेट गराइदियो हाम्रो छोरीहरूले गाँठे।
हेलिकप्टर बाबुहरू।
हजुर।
यस्तो छ र आमाहरू त एक्लै हुन्छ यस्तो मान्छे।
रमाइलो रमाइलो छ नि त।
यस्तो खुसीको कुरो नखोली जाऊ है।
यो खोल्ने होइन, यो त कहाँ
भोलि बिहा पनि यसो
माया गरेर दिएको कुरा।
हुन्छ।
अनि बाजेको फोटो नि बुवाको।
बिहामा निम्तो किन भनौँ फेरि।
हो त नि, यहीँ भयो भने त निम्तो गर्नुपर्छ मेरी।
निम्तो त गर्नु पऱ्यो नि।
अब त त्यति नगरेर
नानीको
होइन, तिमीले भन त, म ठ्याक्क त्यो अनुसारले गर्छु। हाम्रो मा टार्जन दाई। ए ल भन त तिमी।
उहाँ चाहिँ मेरो स्वर्गीय बाबा टार्जन गुरुङ, उहाँलाई आज मैले धेरै धेरै सम्झेको छु। मेरो यो खुसियालीमा यति धेरै मान्छे जम्मा भएर मलाई आशीर्वाद दिन आउनुभएको छ र उहाँले पनि पक्कै मलाई उहाँबाट आशीर्वाद दिनुभएको छ भन्ने मलाई आश छ, पक्कै पनि दिनुभएको छ होला। उहाँ चाहिँ मेरो जिया, हामीले चाहिँ जिया भन्छौँ। उहाँ चाहिँ मेरो ग्रान्ड मदर, स्वर्गीय ग्रान्ड मदर।
अरू माथि छ।
अब यता फ्यामिलीहरू।
कुन ठुलोवाला? ठुलो। उहाँ चाहिँ मेरो ग्रान्डफादर, Our pillar.
ग्रान्डफादर।
उहाँ चाहिँ हाम्रो घरको एकदम, के भन्छ, एकदम पिलर अफ our family. उहाँ चाहिँ मेरो ग्रान्डफादर, उहाँलाई चाहिँ सबैले बडा हाकिम भनेर चिन्नुहुन्छ। नाम बडा हाकिम, नाम चाहिँ केश बहादुर गुरुङ। त्यही हो। उहाँलाई पनि धेरै धेरै सम्झेको छु मैले सबैजना।
ल, दिदीहरूलाई चाहिँ यता आउनु।
यो चाहिँ एकदम चुलबुले चुलबुले, यो चाहिँ मेरो बहिनी हो।
बहिनी हो।
यो धेरै पत्तर पत्तर बोल्छ।
ल, अब बल्ल यहाँ कुरा खुल्छ जस्तो छ। ल भन त, उहाँहरू चाहिँ को को हुनुहुन्छ?
देखाउने यहाँ?
तिमीले भन न।
उहाँ चाहिँ मेरो फुपूहरू, दिदीहरू, ठुलो ड्याडी, ठुलो मम्मी सबैजनालाई धेरै धेरै thank you so much यति ठुलो सरप्राइज दिनुभएकोमा। ठुलो ड्याडी राजु गुरुङ, ठुलो मम्मी हिमाली गुरुङ, उहाँलाई चाहिँ देवी गुरुङ भनेर पनि चिनिन्छ। मेरो ठुलो फुपू शान्ति गुरुङ, अनि हरि औमु, अनि मेरो सानो फुपू ममता गुरुङ, अनि धन औमु, अनि मेरो सबैजना सिब्लिङ्सहरूलाई पनि धेरै धेरै thank you so much from bottom of my heart. Thank you so much for this beautiful surprise.
नाम पनि लिँदैन, सोल्टा सोल्टिनीहरूको दिदीबहिनीको नाम पनि लिँदैन, खुसी हुन्छ। ओ मैया।
भाइ, तपाईँहरू यहाँ बसेर खानुहुन्छ कि उता जानुहुन्छ? यहाँ? भाइ? भाइ।
हजुर।
सोल्टीहरूको नाम लिँदैन, मक्ख हुन्छ सोल्टीहरू, पैसा फेरि पठाइदिन्छ तपाईँहरूको। अर्को
मेरो सिब्लिङ्सहरूको नाम चाहिँ सोल्टिनी सगुन दिदी, सोल्टिनी अस्मी दिदी, उहाँ चाहिँ अहिले सिङ्गापुरमा हुनुहुन्छ। अनि सुदिन दाई, सगुन दिदी, रोशन दिदी, रक्षा दिदी, अनमोल मेरो भाइलाई पनि सबैजना धेरै धेरै सम्झेको छु। Thank you so much.
Manish, Sabina, Manish, Sabina, कोही बिर्स्यो?
मनिष दाई, सबिना दिदी।
स्पेसल।
Special thank you. सबिनालाई चाहिँ स्पेसल thank, किनभने मलाई यति ठुलो केक लिएर आइदिनु भएको रहेछ। Thank you so much.
यो त तेरो कहिले बिर्सिनु हुँदैन सबिनालाई आमा।
यति, अरू केही बोल्न आएन।
केक पनि सानो हो र त्यति ठुलो, बाबा, बाबा, हामीले त त्यत्रो केक त
ल दिदी, thank you so much एउटा यो अवसर दिनुभएकोमा। मनसँग मन जोड्दै जाने क्रममा फेदी खोलासँग मेरो पुरानो सम्बन्ध छ, होइन? यहाँको अब सञ्जय गुरुङ मेरो एकदम बेस्ट फ्रेन्ड, माथि सुन्दर गुरुङ, हिता गुरुङ, हजुर है, एकदम यो ठाउँमा आएर फेरि पुरानो याद झल्काइदिनु भयो मलाई, त्यसको लागि धन्यवाद तपाईँहरूलाई।
हजुरलाई झन् धेरै धेरै धन्यवाद। यस्तो हाम्रो यस्तो खुसियालीमा यसरी जानुभयो, त्यति बिजी भएको बेलामा पनि गइदिनु भयो, यसरी समय, आज धेरै समय दिनुभयो नि त फेदी खोलामा।
हजुर।
नत्र हजुरको त कति बिजी हुन्थ्यो नि त, होइन?
हजुर दिदी।
ल, हाम्रो ठुली, हाम्रो हाये नानीले बोल्नुहुन्छ, म सरी।
हजुर।
भाइलाई पनि सधैँ राम्रो होस्, हाम्रो आशीर्वाद छ, जहिले पनि अघि बढोस्, सबैले खोज्ने। अहिले नेपाल आदि राज्यभरि होइन, संसारभरि आयुष भनेपछि नचिन्ने कोही पनि छैन, अझै चिन्ने होस् मेरो भाइलाई।
Thank you, thank you मेरो दिदी।
ल, ल।
सब्सक्राइबहरू बेसरी बढोस्, लाइक र सब्सक्राइब त हामी त अलरेडी गरिराखेकै छ।
हजुर, thank you, thank you दिदी। हजुर।
हामीले चाहिँ घरमा हुँदा पनि नभ्याए पनि बिचरा भाइको भने फुल हेरिदिन्छ के, लगाइराख्छ के टिभी।
हजुर, thank you, thank you दिदी।
जब मेरो भाउजूले चाहिँ मेरो फुपूको त्यो बर्थडेमा जुन त्यहाँ खुवाउनु भयो, त्यहाँबाट चिनेको कि हजुरलाई।
हजुर, हजुर, हजुर।
त्यहाँबाट हामीले, ए, यो भाइ फेरि, भाइ तपाईँ फेरि करुणा भएको पनि अनि कस्तो के बिचरा जहिले पनि कस्तो रुनुहुन्छ नि त, अनि कस्तो मन के
अघि रोएँ उसँग म पनि।
हजुर?
नानीसँग नि म रोएँ।
होइन, रुने बेलामा रुनु पनि पर्छ, हाँस्ने बेलामा हाँस्नु पनि पर्छ, होइन? हामी त आज एकदमै बिहान म बोल्नै सकेन, किनभने मेरो भाइलाई सम्झेर, होइन?
हजुर, हजुर।
अब हाम्रो यति राम्रो फ्यामिली थियो, होइन? मेरो सबभन्दा जेठी मेरो यो दिदी शान्ति दिदी, अनि मेरो दाइ अघि राजु गुरुङ, देवी भाउजू भयो, होइन?
हजुर।
अनि त्यसपछि म
परिवारको सबभन्दा अहिले मुखिया म हो कि भाइ, सबभन्दा हेड त।
यो हो कि हेड मुखिया चाहिँ जेठी छोरी हो कि यो। हामी सबै युकेमा छौँ, होइन? अनि भाइ बुहारी, मेरो बाबा आमा, कति राम्रो फ्यामिली थियो। अचानक मेरो भाइ त्यस्तो भयो, हामीलाई एकदमै दुःख लाग्छ, होइन?
हजुर।
दुःख पनि लाग्छ। अहिले यो छोरीले यस्तो गर्दा खुसी पनि लाग्छ, किनभने अब बाबाले छोडेर गए पनि बुहारीले एकदम राम्रोसँग नानीहरूलाई राम्रो ह्यान्डलिङ गर्यो, होइन?
त्यसमा पनि फेरि ब्याक सपोर्टको लागि तपाईँहरू हुनुहुन्छ, त्यो ठुलो कुरो हो।
हामी त हरेक हो, त्यसलाई थाहा छ सबै। त्यही भएर त्यसलाई स्पिच दिनै पर्छ, त्यसलाई बोल्नै पर्छ भन्न भनेको के अरे, यसको अझै स्पिचहरू भित्रभित्र गुम्सिए जस्तो छ। यो भने हुँदो रहेछ, ए नभन है, भन अहिले म
होइन, बिचरा अहिले पनि ऊ भावुक भइरहेछ यहाँ, त्यो भएर।
आज अब हुनु हुँदैन भावुक, हुन्छ, भावुक त पनि हुनु हुँदैन, किनभने हामीले त धेरै, अब हामी त अब धेरै छैन, हाम्रो दिदीले जानेको अब 1 किलोमा 3 किलो, 3 पाउ त गइसक्यो, अब 1 पाउ मात्रै छ जिन्दगी।
अब यस्तो दिदी, अतीतलाई भुलेर अब वर्तमान र भविष्यलाई सोचेर अगाडि बढ्ने हो।
हो नि त। त्यही भएर अब घरिघरि त्यस्तो अब दुःख त्यही मात्रै सम्झेर बस्नु नि भएन। अब यिनीहरू त झन् भर्खरको यङहरू छ होइन, अब अगाडि जानुपर्छ, अब राम्रो मास्टर डिग्री गर्नुपर्छ होइन। हाम्रो परिवारमा सब धेरै पढेको पनि छैन कि, नानीहरूले पढ्यो छोडिदियो, ना पढ्यो छोडिदियो। मेरो छोराले पढ्छ कि भनेको छोराले पनि जे होस् राम्रै पढिराखेको छ। छोरीहरूले नि, भदिनीहरूले नि, यहाँ भएको भदिनीहरूले नि राम्रै पढिराखेको छ। अब यो भदिनीले झन् एकदमै राम्रो डिग्री गरेर भोलि PhD होस् भन्ने
एकदम त्यो पुरा हुन्छ, पुरा गर्छ उसले।
मेरो बाबालाई पनि त्यो एरियामा नाम चाहिँ केस भएको छ, बडा हाकिम भन्छ कि।
नानीले भन्यो अघि।
त्यही भएर भोलि उहाँ
नमस्ते, हामीले एकदम हेरिरहेको छ है। ल, आयुष भाइको फ्यान हो म त झन्। अब ल ल कान्छी, ल आशीर्वाद है। माइली दिदी पनि आइछ, माइली दिदीलाई पनि लिएर आएको छु मैले। माइली दिदीलाई पनि ल्याएको छु कि यहाँ।
रमाइलो भयो त दिदी, यहाँ रमाइलो भयो।
म नि आयुष दाइको ठुलो फ्यान है।
हो?
मामा, मामा होला।
मामा।
मामा।
म तिम्रो म मामा परेँ नि त। म मामा परेँ नि अब त।
मामा। होइन, हाम्रो देवी भाउजूको त दाइ भाइ भएपछि त हाम्रो त के पर्यो? देवी भाउजूले त भाइ बनाइसकेछ नि त।
भाइ हो, हो, हो। ल खोइ।
आयुष भाइको फ्यान हो क्या हामी चाहिँ। भरे बुढोले हेर्छ, भरे बुढोले हेर्छ कान्छी।
नमस्ते।
ल ल, माइली फुपूले ल्याएछ है कान्छी।
ए, कान्छी।
ल दिदी नमस्ते। माइली फुपू।
कान्छी
माइली दिदी। सान्छी दिदी, कान्छी।
ए, नानी।
ल।
ल दिदी, हस् हस्। हुन्छ दिदी, हस् हस् दिदी, by by.
Bye, thank you.
ल ल, लगाइदिनुहोस् त। हो।
निरोगी भन्ने अझै।
मेरो फुपू।
ठ्याक्क भन है, मेरो चाहिँ के के पर्छ।
धेरै पढ्ने है।
धेरै त पऱ्यो नि।
अब फेरि
झन् ठुलो हुने है।
खाने तर यो एउटाले हामीलाई दुईटालाई पुग्छ है, फेरि एउटाले दुईजनालाई पुग्छ होइन कि?
ल,
ठ्याक्क केक त्यहाँ ढिलो भयो, अनि त्यो भएर हामी खाना
देखि त काजी।
हुन्छ फुपू।
धेरै।
नानी।
नानी, ए नानी भाइ।
माइली फुपू।
नानी हो।
कहिले नआउने माइली फुपू आज आउनुभयो।
आगमा आसिया आसिया।
मलाई मेर्साले खुवाइदिइसकेको। मैले उसलाई खुवाइदिएको अनि।
भएको छैन।
धेरै धेरै बधाई छ है।
हुन्छ।
नानी, मैले त फेसबुकमा नि गरेको थियो, लेखेर नि लेखेको छु।
Thank you.
बजेले नि पठाएछ। बजे आउन सकेन के अरे। यो ठुलो बजेको तर्फबाट है, यो मेरो तर्फबाट। यो कान्छी कता गयो? कान्छीलाई नि भनेछ बहिनीलाई, बजेलाई।
ए, उता छ होला।
ए।
उहाँ चाहिँ मेरो फुपू। कहाँ हराउनु भएको थियो अहिलेसम्म हजुर? धन्यवाद। सक्यो।
सक्यो।
ए, पैसा।
पैसा त लिउँ न।
आसेन नानी लेखिदौ।
तम तम।
ल मेरिसा, कङ्ग्रेचुलेसन। अब मास्टरको भान्जीले अब मास्टरको ग्रेजुएसन गरेपछि बवाल गर्नुपर्छ है।
मामा।
अनि बाँकी कुरा ब्याचलरको सरप्राइजमा भन्छु है, ए मास्टरको सरप्राइजमा भन्छु। ल, यस्तै अगाडि बढ है। ल, फेदी खोला यो मनसँग मन जोड्ने क्रममा यो अलिकति फरक किसिमको सरप्राइज रह्यो, सिम्पल तरिकाको। यहाँ तल मेरो साथी सञ्जयको घर हो।
यहाँ माथि चाहिँ सुन्दरको घर हो माइला, अनि यता त्यही माथि फेरि हिताको घर हो। अनि यो सिम्पल सरप्राइज पनि मैले भन्थेँ नि त, कहिलेकाहीँ बवाल बन्छ होइन, ठ्याक्कै त्यस्तै भयो यो सरप्राइज। सिम्पल तरिकाले गरेका थियौँ। अनि देवी दिदी, ममता दिदी होइन, अनि शान्ति दिदी, अनि नमस्ते दिदी। ए हो, हजुर हस्, भर्खर यहाँ गरेको के हजुर। जे होस्, कहिलेकाहीँ सिम्पल सरप्राइज पनि बवाल हुन्छ, ठ्याक्कै त्यस्तै रह्यो। अनि यो सरप्राइजको लागि देवी दिदीलाई धेरै धेरै धन्यवाद है। देवी दिदीको माध्यमबाट मैले 3वटा सरप्राइज गरिसकेँ। अनि सरप्राइज पठाउनु हुने हाम्रो दिदीहरू अनि दाजुहरू, ठुलोबाबाहरू, राज तमु अनि देवी, आमा देवी होइन, शान्ति दिदी, पुसै हरि, अनि फुपू बहिनीको भयो, ममता दिदी, अनि धन तमु, सोल्टिनीहरू सुकुन, असिम, सुदिन, अनि अस्मी सिङ्गापुरबाट, रोशनी, रक्षा, अनि भाइ अनमोल, सबैलाई मनबाट धेरै धेरै धन्यवाद। मनसँग मन जोड्ने क्रममा यो एउटा मौका दिनुभयो। फ्यामिलीमा अब विगतलाई सम्झेर रुवावासी पनि भयो। अब जुन कुरा तपाईँले थाहा पाइसक्नु भएको छ होइन, त्यो कारणले गर्दाखेरि मेरिसाले अहिले ब्याचलरको ग्रेजुएसन गरेको छ, मास्टरको ग्रेजुएसन गर्दाखेरि झन् अझै बवाल हुने नै छ। अनि मेरिसालाई यति धेरै माया गर्नुभयो युकेमा, सिङ्गापुरमा हुने आफ्नो आफन्तीहरूले, अनि नेपालमै हुने आफ्नो आफन्तीको त भिड देखिहाल्नुभयो। सम्पूर्ण आफन्तीहरूलाई मनबाटै धेरै धेरै धन्यवाद। अनि यो मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै, मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइबको आश गर्दै फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिलेलाई यो सरप्राइजबाट म अनि पारस फेदी खोलाबाट हामी छुट्छौँ। टक्कै होइन, घचक्क लगाएर अब तनहुँ सरप्राइजको लागि हामी जाँदैछौँ थर्पु। ल, बाई बाई।